बारेमा छलफल गर्नेछौँ। एकीक नियम भनेको के हो, कसरी गरिन्छ भन्ने बारेमा हामीले कक्षा 4-5 देखि पढ्दै आएको हो। त्यसले गर्दा के हो भन्नेतर्फ चाहिँ नलागिकन दुईटा उदाहरण यहाँहरू समक्ष प्रस्तुत गर्दछु। हेर्नुहोस् है, दुईटा उदाहरण के छ भन्दाखेरि हेर्नुहोस् त, यो पेन्सिल सङ्ख्या, यो मूल्य, मूल्य केमा रुमा छ। एउटा पेन्सिलको मूल्य 5 रुपियाँ पर्छ भने पाँचवटाको कति पर्छ, 20 रुपियाँले कति एउटा आउँछ र आठवटाको कति पर्छ, एउटा यो हेरौँ। अनि अर्को उदाहरण के हेरौँ भन्दाखेरि मानिसको सङ्ख्या यहाँ दिन हेरौँ। जस्तो 15 जनाको लागि 5 दिन पुग्ने मानिस र खानाको रिलेसन हेरौँ र खाना खानेकुरा र चाहिँ दिनको मानिसको सङ्ख्या र खाना पुग्ने दिनको चाहिँ रिलेसन हेरौँ। यहाँ चाहिँ पेन्सिलको सङ्ख्या र मूल्य हेरौँ, दुईटा कुरा हेरौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, पेन्सिलको सङ्ख्या र मूल्यको रिलेसन हेरौँ। एउटा पेन्सिललाई 5 रुपियाँ पर्छ भने पाँचवटा पेन्सिललाई कति पर्छ भन्दा 25 पर्छ। यो त हामी भन्न सकिहाल्छौँ हो। त्यस्तै 20 रुपियाँको कतिवटा पेन्सिल आउँछ भन्दा 4वटा पेन्सिल आउँछ हो। अनि हेर्नुहोस् है, एकवटा पेन्सिलको मूल्य 5 पर्छ भने पाँचवटाको कति पर्छ भन्दा 25 भनेर हामीले निकाल्यौँ। किन भन्दा हामीले कक्षा 4 देखि नै एक एक नियम पढिराखेका छौँ। त्यो निकाल्दा के गर्थ्यौँ भन्दाखेरि एक पेन्सिलको मूल्य बराबर रु 5 भन्थ्यौँ। 5 पेन्सिलको मूल्य बराबर कति गर्थ्यौँ भन्दा रु 5 इन्टु 5, किन भन्दा 5 भनेको धेरै हो, धेरै हो भने गुणन गर्ने भन्थ्यौँ। अनि कति भयो भन्दा 25 भयो। अब 4वटा पेन्सिलको मूल्य कति भन्दा एकवटा पेन्सिलको मूल्य 5 इन्टु 4 गरेर 20 गर्थ्यौँ। अब फेरि 8वटाको कति भन्दाखेरि एउटाको 5 हो भने 8वटाको कति भन्दाखेरि 40 भन्थ्यौँ। 8 पञ्चे 40, यसरी गर्थ्यौँ विद्यार्थी भाइ बहिनीहरू। यही कुरालाई हामीले के गर्यौँ भन्दा टेबलमा राख्यौँ। अब हेर्नुहोस् त, मानिसको चाहिँ सङ्ख्याको कुरा गर्दाखेरि जस्तो 5 दिनको लागि कतिजनाको लागि खाना छ भन्दाखेरि 15 जनाको लागि खाना छ। अब एक दिनमै त्यो खाना सिद्ध्याउने हो भने धेरै मान्छे चाहिन्छ कि थोरै मान्छे चाहिन्छ विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त? 5 दिनसम्म खाने हो भने दिनको 15 जनाका दरले खाए हुन्छ भने एकै दिनमा त्यो खाना सिद्ध्याउने हो भने धेरै मान्छे चाहियो कि थोरै चाहियो भन्दा धेरै चाहियो।
हो। किन भन्दाखेरि 5 दिनको खाना 15 जनाले, दिनको 15 जनाले, फेरि 15 जनाले 15 जनाले खाने खाना एकै दिनमा सिद्ध्याउने हो भने त धेरैलाई चाहियो, धेरैजना चाहियो। त्यसले गर्दा 15 इन्टु 5 अनि गर्दा कति भयो? 15 पञ्चे 75 जना भयो। अनि त्यस्तै 3 दिनको लागि खाने भनेको त योभन्दा थोरै चाहियो, एक दिनको लागि 75 भयो, 3 दिन पुऱ्याउनुभन्दा थोरै थोरैजनाले खानु पर्यो, अपन 3 भयो। यो भनेको कति भयो भन्दा 25, भनेको 25 जना। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले हिसाब गरेर यो एक एक नियमको तरिकाबाट समस्या समाधान गरेर हामीले यो चाहिँ माथिको तालिकालाई भर्यौँ। अब यो दुईटा तालिकामा तुलना गरौँ त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ पेन्सिलको सङ्ख्या 1 को 5 पर्दा 5वटा कति भन्दा 25, 1बाट 5 पुग्दा के भयो? यहाँ पनि रुपियाँ के भयो? बढ्यो। त्यस्तै 5बाट फेरि 4 को कति पर्छ भनेर हेऱ्यौँ भने 5बाट 4मा जाँदा के भयो? घट्यो भने यहाँ पनि के भयो? घट्यो। यसमा के भयो? 4बाट 8मा जाँदाखेरि कति बढ्छ त भनेर हेर्दा 8वटा पेन्सिलको मूल्य 40 भयो, यहाँ 4वटाको 20 थियो भने यस यहाँ पनि बढ्यो, यहाँ दोब्बर बढ्दा यहाँ पनि दोब्बर बढ्यो। भन्न खोजेको के भन्दाखेरि एउटाको मूल्य बढ्दा अर्काको पनि मूल्य बढ्छ। एक एक नियममा कुनै समस्यामा एउटाको मूल्य बढ्दा अर्काको पनि मूल्य बढ्छ भने अथवा एउटाको मूल्य घट्दा अर्काको मूल्य पनि घट्छ। जस्तो कि यहाँ चाहिँ 5बाट चाहिँ 4मा पुऱ्याउँदा 25बाट 20मा पुग्यो भनेपछि यसको यहाँ सङ्ख्या घटाउँदा मूल्य पनि घट्यो नि त, जम्मा मूल्य। भनेपछि एउटाको बढ्दा अर्को पनि बढ्ने, एउटाको घट्दा अर्को पनि घट्यो भने त्यस्तो चाहिँ सम्बन्धलाई हामीले प्रत्यक्ष विचरण भनेर भन्दछौँ। त्यस्तोलाई हामी के भन्छौँ? प्रत्यक्ष सम्बन्ध भन्छौँ। र त्यसरी चाहिँ एक एक नियमको समस्या समाधान गर्ने तरिकालाई प्रत्यक्ष विचरण भनेर भन्दछौँ। प्रत्यक्ष विचरण भन्छौँ भने त्यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 5 दिनमा त्यो खाना खाने हो भने 15 जना, दिनको 15 जनाको दरलाई कुनै खाना छ भने दिन घट्यो, 5 दिनबाट 3 दिनमा घटाउँदाखेरि 3 दिनमा सक्ने हो भने के भयो? यो 15 जनाबाट 25 जना चाहियो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 5बाट 3मा यहाँ त घट्यो नि, यहाँ के भयो? घट्यो हो, दिन घट्यो, गर्दा यहाँ विद्यार्थी उसको सङ्ख्या के भयो? बढ्यो, मानिसको सङ्ख्या के भयो? बढ्यो। अझै हामीले घटायौँ, 3बाट 1मा ल्यायौँ, गर्दा योबाट के भयो? अझै बढ्यो। विद्यार्थी भाइ बहिनीहरू, यदि एउटाको घटाउँदै जाँदा अर्को के हुन्छ? बढ्दै जान्छ, ठ्याक्क उल्टो। हेर्नुहोस् है, यदि दिन घटाउँदै जाँदा मानिसको सङ्ख्या के भयो भन्दा बढ्दै गयो, यो घट्दै गयो, यो के भयो? बढ्दै गयो। अहिले के थियो भन्दा यो बढ्दै जाँदा यो पनि बढ्दै गएको थियो, यो घट्दाखेरि यो माथिको पनि घटेको थियो भने यहाँ ठ्याक्क उल्टो के भन्दा दिन घट्दा मानिसको सङ्ख्या बढ्यो। त्यस्तै हेर्नुहोस् त, यदि मानिसको 75 जनाको लागि एक दिन पुग्ने खाना छ भने मानिसको सङ्ख्या घटायौँ भने दिन के भयो? फेरि यहाँ बढ्यो नि। यताबाट हेऱ्यो भने 75 जनाको लागि एक दिन खाना छ भने 25 जना, 75बाट 25 जना घटायौँ भने तिनीहरूलाई कति दिन पुग्छ? 3 दिन पुग्छ। भनेको दिन मानिसको सङ्ख्या घटाउँदा दिन बढ्दै बढ्दै आयो, दिन घटाउँदै जाँदा मानिसको सङ्ख्या के भयो? बढ्दै बढ्दै गयो। भनेको ठ्याक्क उल्टो रिलेसन भयो, एउटा बढ्दा अर्को घट्ने, अर्को बढ्दा अघिल्लो चाहिँ के हुने? घट्ने। यस्तो चाहिँ सम्बन्धलाई अप्रत्यक्ष सम्बन्ध भनेर हामी भन्छौँ। र यस्तो तरिकाले चाहिँ जुन समस्या समाधान गरिन्छ एक एक नियमका, त्यस्तोलाई हामी के भन्छौँ? अप्रत्यक्ष विचरण भनेर हामी भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भनेको के हो भन्ने कुरा छुट्याउन सक्नुहुन्छ होला। यदि हामीले प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण बुझ्यौँ भने हामीलाई त्यो एक एक नियमसँग सम्बन्धित समस्याहरू सबै चाहिँ एक एक नियमको यही तरिकाबाट गर्नुपर्छ भन्ने छैन। प्रत्यक्ष विचरण अप्रत्यक्ष विचरणबाट पनि हामी समस्या समाधान गर्न सक्छौँ र प्रत्यक्ष विचरण अप्रत्यक्ष विचरण बुझ्यौँ भनेदेखि हाम्रो त्यो समस्या समाधान गर्ने तरिका अथवा त्यसको समय अलिकति कम लाग्छ। त्यसको लागि पहिला हामी दुईटा कुरामा क्लियर हुनु पर्यो। एउटाको मूल्य बढ्दा अर्काको मूल्य पनि बढ्छ, एउटाको मूल्य घट्दा अर्काको मूल्य पनि घट्छ, बढ्ने घट्ने सँगसँगै हुन्छ भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्रत्यक्ष विचरण भन्छौँ। मूल्य बढ्दा अर्काको पनि मूल्य बढ्यो अनि त्यसैको मूल्य घट्दै गयो भने अनि अर्काको पनि मूल्य घट्दै गयो भने हामी के भन्छौँ भने अप्रत्यक्ष भनेको के त भन्दा यसमा जस्तो दिन घट्दै जाँदा मानिसको सङ्ख्या बढ्दै गयो, मानिसको सङ्ख्या यसरी घट्दै आउँदाखेरि दिनको सङ्ख्या के भयो, बढ्दै गयो। एउटा बढ्दा अर्को घट्ने त्यस्तो खालको सम्बन्धलाई हामी अप्रत्यक्ष सम्बन्ध भन्छौँ र त्यो विधिबाट हामीले जुन एक एक नियम गर्छौँ त्यसलाई हामी अप्रत्यक्ष विचरण विधि भनेर पनि भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भन्ने कुरा बुझिसकेपछि अब यससँग सम्बन्धित कुनै हामीले समस्या समाधान गऱ्यौँ भने अझै हामीलाई क्लियर हुनेछ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा मोटरसाइकल 12 लिटर पेट्रोलले, एउटा मोटरसाइकल 12 लिटर पेट्रोलले 240 km गुड्छ। 12 लिटरले कति गुड्ने रहेछ? 240 km गुड्छ भने 60 km यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्ला? हामीलाई यसमा के निकाल्ने भनेको छ भन्नुहोस् त? हामीलाई निकाल्ने भनेको 60 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्ला, 60 किलोमिटर यात्रा गर्न कति लिटर पर्ला भनेको। अब हामी यसलाई दुईटा तरिकाले गर्छौँ। एउटा तरिका भनेको एक एक नियम तरिकाले गर्छौँ भने अर्को के गर्छौँ भन्दा प्रत्यक्ष विचरण विधि भन्ने प्रत्यक्ष अथवा अप्रत्यक्ष विचरणबाट पनि गर्छौँ। अब हेर्नुहोस् है, के छ हामीलाई निकाल्नु पर्ने पेट्रोलको लिटर आवश्यक छ, त्यसले गर्दा यसलाई के गर्ने, पछाडि राख्ने। अब हामी माथिको कुरालाई कसरी लेख्छौँ भन्दा 240 km यात्रा गर्न कति लिटर चाहिन्छ? 12 लिटर पेट्रोल चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिला एक एक नियम गर्ने बेलामा हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दा हामीलाई त्यहाँ निकाल्नु पर्ने कुरा के छ त्यो कुरालाई चाहिँ निकै ध्यान दिनुपर्छ र त्यो निकाल्नु पर्ने कुरालाई हामीले चाहिँ के गर्छौँ, पछाडि लगेर राख्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसमा यो प्रश्नमा के छ भन्दा एउटा मोटरसाइकलले 12 लिटर पेट्रोलले चाहिँ 240 किलोमिटर गुड्छ भने 60 km यात्रा गर्न कति लिटर पेट्रोल चाहिन्छ भनेको हो नि। भनेपछि पेट्रोल लिटरमा चाहिएको भनेपछि त्यो कुरालाई हामीले पछाडि राख्नु पर्यो। अब यहाँ माथि चाहिँ मोटरसाइकल 12 लिटर पेट्रोलले 240 km गुड्छ भने यहाँ लेखेर त भएन, किन भन्दा हामीलाई लिटरमा पेट्रोलको चाहिँ मात्रा निकाल्ने भनेको छ भनेपछि पेट्रोलको मात्रालाई हामी पछाडि राख्छौँ। त्यसले गर्दा हामीलाई यही कुरालाई हामीले भाषामा के गर्छौँ भने 240 km यात्रा गर्न 12 लिटर पेट्रोल चाहिन्छ भने अब 1 किलोमिटर यात्रा गर्न कति चाहिएला? विद्यार्थी भाइ बहिनीहरू, 240 किलोमिटर गर्न 12 चाहिन्छ भने 1 किलोमिटरको लागि धेरै चाहिन्छ थोरै चाहिन्छ? थोरै चाहिन्छ। थोरै चाहिन्छ भने हामीले के गर्ने, भाग गर्ने। धेरै भयो भने गुणन गर्ने, थोरै भयो भने भाग गर्ने भनेका छौँ। अब हेर्नुहोस् त, 12 अपन 240 लिटर पेट्रोल चाहिन्छ। अब गुड्नु पर्ने कति? 60 किलोमिटर यात्रा गर्न कति चाहिने भयो त भन्दा 1 किलोमिटरको लागि यति चाहिन्छ भने 60 किलोमिटरको लागि कति चाहिन्छ भन्दा धेरै चाहिन्छ, 240 इन्टु 60 लिटर पेट्रोल चाहिन्छ। अब हेर्नुहोस् त, यो 0 0 काट्यो, 12 दुना 24, 2ले 6लाई काट्दा 3 भयो, 3 भएपछि कति भयो भन्दाखेरि 3 लिटर पेट्रोल चाहिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यो त भयो एक एक नियमको तरिकाबाट हामीले यसको समाधान गऱ्यौँ। अब यही समस्यालाई हामीले विचरणको माध्यमबाट कसरी गर्ने त भन्दाखेरि हेर्नुहोस् त, हामीले यहाँ सम्बन्ध के छ, पेट्रोलको लिटर र किलोमिटर, लिटर र किलोमिटर छ।
हेर्नुहोस् है, कति छ? 12 लिटरले 240 किलोमिटर गुड्छ हो भने 60 किलोमिटर गुड्न कति पेट्रोल चाहिएला भनेर हामीलाई सोधेको यही हो नि विद्यार्थी भाइ बहिनीहरू, यही हो, कति लिटर चाहिएला भनेर हामीलाई सोधेको छ। अब हामी यसलाई के गरौँ, यक्स मानिदिउँ भने हेर्नुहोस् है, सोधेको के हो भन्दा कति लिटर आवश्यक छ भनेको 12 लिटरले 240 किलोमिटर गुड्छ भने 60 किलोमिटर गुड्न कति लिटर आवश्यक छ भनेको हो। अब हामीले थाहा नभएको कुरालाई यक्स मानिदियौँ भने अब हेर्नुहोस् त, लिटर बढ्दा किलोमिटर के हुन्छ, बढ्छ कि घट्छ? लिटर हामीले बढाउँदै गयो भने किलोमिटर पनि के हुन्छ, 1 लिटरले जति कुद्यो 2 लिटरले के हुन्छ, त्योभन्दा दोब्बर कुद्छ, 3 लिटरले त्योभन्दा अझै बढी कुद्छ। भनेपछि यतापट्टि लिटरको पेट्रोलको मात्रा बढाउँदै जाँदा किलोमिटर पनि के भयो, बढ्दै गयो। विद्यार्थी भाइ बहिनीहरू, लिटरको मात्रा बढ्दै जाँदा यतापट्टि किलोमिटरको मात्रा पनि बढ्दै जान्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा प्रत्यक्ष विचरण भन्छौँ। यसलाई सङ्केतले यसरी दिन्छौँ हो। बढ्दै गयो भने के गर्ने, एउटा बढ्दा अर्को बढ्छ भने त्यस्तोलाई चाहिँ हामी प्रत्यक्ष विचरण भन्छौँ भनेका छौँ। यस्तो सङ्केतले दिने। अनि हामीले के लेख्ने भन्दा 12 का मुनि यक्स इक्वल टु 240 का मुनि 60 गर्ने, यताको र यताकोलाई हर र हर अंशमा लेख्ने, बिचमा बराबर चिन्ह दिने। अब हेर्नुहोस् त, अब हामीले यसरी क्रस गुणा गर्ने हुन्छ, यसरी तलमाथि काट्ने भने 0 0 काट्यो, 6 चौको के भयो, 24 भयो। अनि अब क्रस गुणा गरौँ, यक्स र 4 गुणा 4 यक्स इक्वल टु 12 र 1 गुणा 12, अनि यक्स इक्वल टु के हुन्छ, 12 बाई 4 हुँदाखेरि 3, देयरफोर यक्स इक्वल टु के भयो, 3। अनि यो 3 यक्स के हो त भन्दा लिटर हो, भनेपछि 3 लिटर आवश्यक पर्छ भनेर हामी यसरी प्रत्यक्ष विचरणबाट पनि गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई यति लेखेर यसरी गर्दा पनि हुन्छ यो एकीकृत नियम तरिकाबाट। होइन, म यसलाई चाहिँ विचरणको माध्यमबाट गर्छु भन्ने हो भने यसरी एउटा कोठा बनाउने, लिटर र किलोमिटर दुईवटा भेरिएबल के हो त भन्दा एउटा पेट्रोल हो, अर्को के हो, दूरी हो। अब यसलाई लिटर र किलोमिटर भनेको ठाउँमा चाहिँ हामीले पेट्रोल यसलाई हामी यसरी लेखौँ, यतापट्टि पेट्रोल र दूरी भनेर लेख्ने, अनि यहाँ चाहिँ पेट्रोल 12 लिटर, यहाँ दूरी कति 240 किलोमिटर, अनि त्यसपछि यहाँ यक्स, अनि यहाँ कति 60 किलोमिटर। विद्यार्थी भाइ बहिनीहरू, यसरी लेखेर तपाईँले चाहिँ यसैलाई चाहिँ प्रत्यक्ष विचरण हो भनेर यसरी चाहिँ लेख्न पनि सक्नुहुन्छ, लिटर र किलोमिटर लेखेर गर्न पनि सक्नुहुन्छ। यसरी चाहिँ हामीले विचरणको माध्यमबाट निकाल्न सक्छौँ। यो के हो त भन्दा पेट्रोलको मात्रा बढ्दै जाँदा किलोमिटर पनि बढ्दै जान्छ अथवा दूरी पनि बढ्दै जान्छ। त्यसले गर्दा यो प्रत्यक्ष विचरणमा भयो। प्रत्यक्ष विचरण हो भनेदेखि हामीले यसरी चाहिँ राख्छौँ। अब हामी अर्को समस्या लिँदैछौँ। 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछन् भने 8 जनाले खन्न कति दिन लगाउलान् भनेर यो क्वेसन छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई पनि हामीले दुई तरिकाले गर्छौँ, एउटा विचरणको माध्यमबाट, एउटा चाहिँ एक एक नियमको माध्यमबाट। हेर्नुहोस् त, हामीलाई निकाल्नु पर्ने के हो, दिन हो नि। कति दिन लगाउलान्, दिन निकाल्ने हो। त्यसले गर्दा दिनलाई के गर्ने, पछाडिपट्टि राख्ने, पहिला दिएको स्टेटमेन्टलाई लेख्ने। 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछ। 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछ। हेर्नुहोस् है, अब एक एक नियम भनेको त के हो त भन्दा एकाइ मूल्य दिएको छ भने जम्मा मूल्य निकाले, जम्मा मूल्य दिएको छ भने एकाइ मूल्य पनि निकाल्न सकिने हो। अब एकजनाको चाहिँ हामीले के गर्छौँ, एकजना मानिसले मात्र सो खेत खन्न कति दिन लगाउँछ त त्यो हेरौँ है त। एकजना मानिसले एउटा खेत खन्न धेरै 12 जनाले 20 दिन लगाउँछन् भने एकजनाले यो 20 भन्दा धेरै लगाउँछ कि थोरै लगाउँछ? विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, 12 जना मानिसले एउटा खेत खन्न 20 दिन लगाउँछन् भने एकजनाले चाहिँ त्योभन्दा धेरै दिन लाग्छ कि थोरै दिन लाग्छ? अभियसली धेरै दिन लाग्छ हो। किनभने 12 जनाले खन्ने हो भने त 20 दिन छ, दिनको 12 इन्टु 12 इन्टु 20 दिनसम्म खन्दाखेरि चाहिँ खनेको कुरा एकजनाले मात्र गर्यो भने के हुन्छ, धेरै दिन लाग्छ। त्यसले गर्दा हामीले चाहिँ के गर्ने, धेरै भयो भने गुणन गर्ने। अनि कतिजनाले भनेको छ, 8 जनाले, 8 जना मानिस भनौँ है, 8 जना मानिसले एउटा खेत खन्न, अब एकजनाले यति लगाउँछ भने 8 जना दिनकै 8 जना लगायो भने के हुन्छ, योभन्दा थोरै दिनमा सकिन्छ। भनेको 20 इन्टु 12 अपन 8 दिन लगाउँछन्। 4 दुना 8, 4 तिया 12, 2 दसान 20 भने कति हुने भयो, 30 दिन लगाउँ। विद्यार्थी भाइ बहिनीहरू, यो एक एक नियमको तरिकाबाट गरेको तपाईँहरूले बुझ्नुभयो होला। धेरै भयो भने गुणन गर्ने हो, थोरै हुने भयो भने भाग गर्ने। यो त हाम्रो एक एक नियमको नियमै भनेका छौँ हामीले। जस्तो कि 12 जना मानिसले कुनै खेत 20 दिनमा खन्छन् भने एकजना मात्र लगाउने हो भने के हुन्छ भन्दा त्यो 20 दिनभन्दा धेरै दिन लाग्छ। भनेपछि धेरै लाग्यो भने गुणन गऱ्यौँ। अनि 8 जनाले चाहिँ कति दिनमा सक्छन् भनेर हेर्ने हो भने यो एकजनाको भन्दा यो 8 जनाको के हुन्छ, थोरै हुन्छ। त्यसले गर्दा 8ले भाग गर्ने। भनेपछि 20 इन्टु 12 अपन 8 गर्दा 4ले काट्दा 4 दुना 8, 4 तिया 12 भयो, अनि 2ले फेरि 20लाई काट्दा 2 दशमलव 20, अनि 10 तिया 30 दिन लगाउँछ। अब हामी विचरणको तरिकाबाट हेरौँ त। अब हाम्रो के छ दुईटा भन्दा मानिसको सङ्ख्या र अर्को के छ, दिन छ। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, मानिसको सङ्ख्या र दिन छ। अब हामीलाई दिएको के छ भन्दाखेरि 12 जना मानिसले कति दिनमा सक्छन्, 20 दिनमा सक्छन्। अनि 8 जनाले कति दिनमा सक्छन् भने हामीलाई थाहा छैन, यक्स दिनमा भन्यो। अब विद्यार्थी भाइ बहिनीहरू, पहिला यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। अब प्रत्यक्ष हो कि अप्रत्यक्ष हो भनेर थाहा पाउनु लागि 12 जना मानिसले चाहिँ 20 दिन लगाउँछ भने एकजना मानिसलाई धेरै लाग्छ कि थोरै लाग्छ यति बुझ्दा हुन्छ। हेर्नुहोस् है, एकजनालाई के हुन्छ, धेरै लाग्छ भनेपछि यो के हो त भन्दाखेरि अप्रत्यक्ष विचरण हो। यदि मानिसको सङ्ख्या हामीले 12बाट 1मा पुर्याउँदाखेरि दिन के भयो भन्दा 20 इन्टु 12 भएर 12को गुणामा गयो। भनेपछि यतापट्टि हामीले मानिसको सङ्ख्या घटायौँ, यतापट्टि दिन के भयो, बढ्यो। जस्तो अघि के थियो, अघि हामीले गरेको चाहिँ प्रश्नमा के थियो भन्दाखेरि 12 लिटर पेट्रोलले 240 किलोमिटर गुड्छ भने 60 किलोमिटर गुड्न कति लाग्छ भनेको थियो हो। भनेपछि 240 किलोमिटर गुड्न त्यो 12 लिटर लाग्छ भने 1 किलोमिटर गुड्न के लाग्छ, त्योभन्दा थोरै लाग्छ भनेर भाग गरेका थियौँ नि। भनेपछि एकको निकाल्दा यता भाग गरेका थियौँ भने अहिले हामीले यहाँ एकको निकाल्दा के गर्छौँ, यता गुणन गर्छौँ। भनेको एउटा बढ्दाखेरि हामीले यहाँ चाहिँ के भयो भन्दा मानिसको सङ्ख्या घटाउँदा दिन सङ्ख्या के भयो, बढ्यो। अघि के थियो, दूरी घटाउँदा पेट्रोलको चाहिँ मात्रा पनि घटेको थियो, दूरी बढाउँदा पेट्रोलको मात्रा पनि बढेको थियो। भने यहाँ के भयो भन्दा त्यसको उल्टो, के मानिसको सङ्ख्या घटाउँदा दिन के भयो, बढ्यो। भने यसलाई हामी अप्रत्यक्ष विचरण भनेर भन्दछौँ, विचरण भन्छौँ। यसलाई हामीले यस्तो तलतिर फर्को एरोले देखाउँछौँ। अब यसरी देखाइसकेपछि के भन्न सक्छौँ भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, 12 मुनि 8 यताको जस्ताको तस्तै राख्ने बराबर अघि यताकोलाई पनि हामीले हर अंशमा जस्ता तस्तै राखेको थियौँ नि, अब अहिले के गर्ने, अप्रत्यक्ष हो भने उल्टाएर राखिदिने विद्यार्थी भाइ बहिनीहरू, यक्स अपन 20।
हेर्नुहोस् है, अघि के थियो भन्दाखेरि यताको नि हर अंशमा राखेको थियो, यताको नि हर अंशमा राखेर बिचमा बराबर मात्र राखेको थियो। अहिले के गर्यो भन्दा यतापट्टिकोलाई चाहिँ जुन भिन्नमा राख्ने गरेको थियो त्यसलाई ठ्याक्क उल्टाएर यो एक्सलाई माथि बिचलाई के गर्यौँ तल गऱ्यौँ। गरिसकेपछि यसरी चाहिँ यसलाई यो दुईवटा काट्यो भने 4ले काट्यो भने 4 दुना 8, 4 3 12। अब क्रस मल्टिप्लिकेसन गरौँ, गर्दाखेरि एक्स र 2 गुणा गर्दा 2 एक्स इक्वल टु 20 र 3 गुणा गर्दा 60 और एक्स इक्वल टु 60 का हुने 2, यसले यसलाई काट्दाखेरि 30 भयो। देयरफोर एक्स इक्वल टु कति भयो 30। अनि यो के हो भन्दाखेरि दिन हो। अघि हामीले गर्दा पनि कति आएको थियो 30 दिन आएको थियो। जुन तरिकाले गरे पनि हुन्छ, तर एक एक नियमबाट गर्दा के हो त भन्दाखेरि एकजनाको निकाल्दा बढ्ने घट्ने के हो त्यो कुरा थाहा पाउनु पर्यो एकाइ मूल्य निकाल्दा, अनि जम्मा मूल्य निकाल्दाखेरि बढ्ने घट्ने के हो त्यो थाहा पाउनु पर्यो। त्यस्तै यतापट्टिको गर्दा के हो त भन्दा प्रत्यक्ष र अप्रत्यक्ष विचरण के हो थाहा पाउनु पर्यो। प्रत्यक्ष विचरण हो भने यसरी राखेर दिएको कुरालाई यतापट्टि पनि भिन्नमा राख्ने, यतापट्टि भिन्नमा राख्ने, बिचमा बराबर चिन्ह राख्दै भयो। यदि अप्रत्यक्ष हो भने अगाडिको भिन्न जस्ता तस्तै राखे पनि पछाडिको ठ्याक्क के गर्ने उल्टाएर हामी राख्नुपर्छ। यति गऱ्यौँ भने हामीले प्रत्यक्ष अप्रत्यक्ष तरिकाबाट अनि एक एक नियमको तरिकाबाट पनि जस्तासुकै एक एक नियमका समस्याहरू पनि गर्न सक्छौँ। एउटा सैनिक ब्यारेकमा 250 जना सैनिक जवानको लागि 45 दिनको खाना सञ्चित छ। हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि 250 जना सैनिक जवानको लागि 45 दिनको खाना सञ्चित छ। अब यदि 50 जना सैनिक थपिने हो, अर्को ब्यारेकबाट सरुवा भएर यदि त्यहाँ 50 जना थपिने हो भने सोही खानाले कति दिनलाई पुग्ला भनेर क्वेसन सोधिएको छ विद्यार्थी भाइ बहिनीहरू। अब यसलाई पहिला हामी के गरौँ भन्दा एक एक नियमको तरिकाले गरौँ। यहाँ अब हामीले निकाल्नु पर्ने के छ, दिन छ। दिन छ भने यो दिनलाई के गर्ने पछाडि राख्ने, त्यो दिएको चिजमा जुन गिभेन छ यसको चाहिँ माबाट दिन भन्नेलाई पछाडि राख्ने। भनेपछि के गर्ने 250 जवानका लागि, जवान भनेको चाहिँ सैनिक जवानलाई भनेको 250 जवानको लागि 45 दिनको खाना सञ्चित छ। अब एकजनाले चाहिँ जवानले खाने हो भने त्यो धेरै दिनलाई हुन्छ कि थोरै दिनलाई हुन्छ विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त। 250 जवानको लागि 45 दिनको खाना छ भने एकजनाले मात्र खाने भने त्यो 45 दिनभन्दा धेरै पुग्छ कि थोरै भन्दा एकजनाले मात्र खाने भने धेरै पुग्छ। भनेपछि 45 इन्टु 250 दिनको खाना सञ्चित छ। हेर्नुहोस् है, अब कतिजना थपेका छन्? 50 थपिँदा पहिला कतिजना थिए? 250 थिए। अब कति भए 50 थपिँदा भन्दा 50 थपिँदा 250 50 थपिँदा 300 भए। भनेपछि 300 जवानका लागि एकजनाको लागि यति दिनलाई थियो भने 300 जवानको लागि धेरै हुन्छ थोरै? अभियसली थोरै हुन्छ। भनेपछि 45 इन्टु 250 अपन 300 दिनको लागि खाना छ। यो शून्य र यो शून्य काट्यौँ अनि कति हुने भयो भन्दा 25, 5 पञ्चे 25, 5 छक्का 30, अनि 3ले काट्यो भने 3 15 त्यहाँ 45, कति भयो 2 भयो, 15 पञ्चे 75 का मुनि 2 दिनको लागि खाना छ। यो भनेको कति हुन्छ 37 1 मुनि 2 दिनको खाना छ। अब विद्यार्थी भाइ बहिनीहरू यही कुरालाई हामीले के गरौँ भन्दाखेरि विचरणको माध्यमबाट हेर्नुहोस् त, के छ यहाँ सैनिक जवान अनि अर्को के छ हैन, खाना, ल खाना छ। अनि यहाँ 250 सैनिकको लागि 45 दिनको लागि खाना छ। अनि त्यसपछि कति 50 जना थपिँदा कति भयो, 250 प्लस 50 गर्दा कति भयो, 300 जनाको लागि एक दिनको लागि पुग्ने खाना छ। अनि यो प्रत्यक्ष कि अप्रत्यक्ष भन्दा सैनिकको जवान घट्दाखेरि दिन के हुन्छ, बढ्छ, भनेपछि अप्रत्यक्ष हो। अप्रत्यक्ष हो भने यसरी देखाउँछौँ, यसलाई अप्रत्यक्ष लेख्छौँ। अब यसलाई लेख्दाखेरि के लेख्नु पर्यो भन्दा 250 का मुनि 300 इक्वल टु यक्स का मुनि 45 गर्नु पर्यो हो। अब यो र यो काट्यो, 5ले काट्दा 5 पञ्चे 25, 5 छका 30। अनि क्रस गुणा गर्दाखेरि के हुने भयो भन्दाखेरि यक्स र 6 गुणा गर्दा 6 यक्स इक्वल टु 45 इन्टु 5 भयो, यक्स इक्वल टु 45 इन्टु 5 का मुनि 6 भयो, 3ले काट्दा 3 दुना 6, 15 त्यहाँ 45, 15 पञ्चे 75 का मुनि 2 भनेको 37 1 का मुनि 2 दिनलाई खाना छ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यसरी गर्दा पनि उही छ, यसरी गर्दा पनि उही नै आउँछ। अब हामी यसरी अभ्यासमा भएका अन्य समस्याहरू तपाईँले दुईटै तरिकाले गर्न सक्नुहुन्छ। तपाईँलाई जुन तरिका सजिलो लाग्छ त्यही तरिकाले गर्न सक्नुहुन्छ र अरू अभ्यासहरू गरेर आफ्नो शिक्षक साथीलाई देखाउनु होला।